ल कलकलाउँदो एकदम मिनरल वाटर, काठमाडौँको त्यो बोतलको 10 फेर छानेको पानीभन्दा यो कति हजारौँ गुणा मिनरल भएको पानी, ओरिजिनल, कहिले सुक्दैन यो, निरन्तर बगिरहन्छ धारा। अब बर्खा बेला चाहिँ धेरै ठुलो हुन्छ। यही धारा अनि उतापट्टिको मेन ठुलो गङ्गटेको पानीले नै यो फाँट एकदम सिन्चित भएको छ। यो जति धारा र मूलको पानीले भेट्छ त्यो चाहिँ झन् राम्रो गरेछ। तल तल चाहिँ अलिक भ्याउँदैन पानीले। यो गङ्गटेको पानीले सिन्चित खेतहरू सबै यो गङ्गटे खेत। यो गङ्गटाले सब पाल पारेर कति त पाल पारेको हुन्छ सन्नै। अब कति बाँझो यो भनिहाल्यो नि, 400 मुरी खेत धान आउने खेत रे फाँट रे, अहिले मुस्किलले 40 मुरी आउँछ होला सबै गाउँलेले गर्दाखेरि। सबैले एक हाल दुई हालभन्दा गर्दै गर्दैनन्। सबैको यहाँ 15, 20, 25 हालको मेला छ, तर घरमा जना छैन काम गर्ने मान्छेहरू, बुढाबुढीहरू मात्रै छ घरमा, के गर्ने। यहाँ पानी यसरी सञ्चित गरेर लगेछ कुलो बनाएर यहाँबाट उता। यहाँबाट अब यो बाजेको, मेरो बाजेको यहाँदेखि उता बाजेको अहिले उता यति गरेको, अनि यहाँदेखि उता मेरो गङ्गटे बारी। यहाँ माइली दिदीले 62 वर्षीय दिदी हुनुहुन्छ घरमा, दिदी र अनि साइली बहिनी मिस, यहाँ दुई बहिनी मिलेर यो हालको मेला यो आनाती खाने र अर्को धान अलिकति धान खाने भनेर रोपिदिनु भएको छ। राम्रो भएको छ, यो कालो भएको छ, मौला छ। ओ हेर्नु त त्यहाँ त भालडुङ्गा र लाम्सरा हो हाम्रो हो, काँस फुलेर त्यस्तो बिजोग। अघि भने गर्ने जनसङ्ख्या छैन, के गर्नु, जोत्ने गोरु छैन, हलो छैन, सब खोज्नुपर्छ। खेत त दामी छ नि फाँट त, के गर्नु अब, मेसिन ल्याएर गरे नि भने अब मेसिन ल्याउन नि त्यस्तै हो, गोरुले जति सक्छ त्यति गर्नुभएको छ, त्यही पनि धन्यवाद। उता मासोरा, मासखर्क भन्छ कि मासोरा भन्छ कि यो लमजुङ भन्सार भयो। उता दमाईढुङ्गा, माथि बोराङ, बिचमा यो फाँट भइहाल्यो नि त, दामी छ ल। वाह, यो गङ्गटे फाँट भयो है त। गङ्गटे यो बोरीबोट भन्छ यो एरियालाई। बोरीबोट चाहिँ अलिक ड्राई एरिया भएर गर्न पानी पुग्दैन, अब पानी पुगेर गरेन छ। जो ढाप एरिया चाहिँ सब गरेको छ। यो ढाकुले ढाप अनि सेरा फाँट नि यो ढुङ्गा एरिया त छोडिदिएछ त्यत्तिकै। ल है त, अब सेरा फाँटतिर जाउँ है त। सर ल्याइदिउँ, म पनि आउँ न चित्रमा फाँटमा, 400 मुरी फाँटको एक भागको मालिक पो त, गर्न नसके पनि के गर्नु। हेर्नुहोस् त हाम्रो फाँट, ओख्रेनी सिम्ले 400 मुरी फाँट है त। यो गङ्गटीको मेन मूल पानीको मूलको पानी अहिले धारा एरिया उता डाँडालाई पुग्ने, यो चाहिँ मेन यो मूल यहाँबाट यसरी बगेर सेरा फाँटलाई लगेको छ। अब सेरा फाँटतिर लाग्यो भने सेरा फाँट त्यो अलिक बढी उत्पादन हुने सिम्पानी। यो पानी बग्यो, पानी एकदम मलिलो छ क्या, त्यही भएर धान एकदम धेरै हुन्छ यहाँ चाहिँ, फल्छ। जन भयो भने र म्यान पावर भयो भने त दामी फल्छ, गर्न सक्नु पऱ्यो। के गर्ने, धान रोप्न चाहिँ फेरि गाह्रो चाहिँ गाह्रो छ। बाँझो मार अलि लगाएर रोपा सबै घरको जान्नु मान्छे त सब खेतला लाएर गर्नुपर्छ, खेतला हालेर बेजो नै उठ्दैन, यस्तो छ ल। अब कुलो कुलो हिँड्दैछु म, पानीको कलकल हेर्नु त। काठमाडौँमा यत्रो पानी भइदियो कति सिँचाइ पनि हुन्थ्यो, खानेपानी छैन, सिँचाइको त के कुरा गर्ने। ल हेर, ल गङ्गटेबाट अब सेराको टारी खेत भन्छ यसलाई, मूल भाग भए मूल खेत भन्थ्यो। यता चाहिँ यो मूलको पानी आएको छ भने त, तैपनि यो टारीमा त हेर्नु कति ठाउँमा त मलै पुगेको छैन, के अरे मल र पानी तेरो पहेँलो छ। यो भर्खर रोपेर होला यो नि पहेँलै छ। पानी यस्तो दाउकोले दामी छ। ल यो चाहिँ सेरा यहाँनिर ऊ त्यो ठुलो के अरे पिपल सिमलको रुख थियो, अहिले छैन। चारवटा यो डाँडामा, उत्तरी डाँडामा, ढाडमा गरेर, अनि यो माथि एउटा चारवटा ठुल्ठुलो सिमलको रुख थियो, अहिले छैन। यो ढाडको वन सालघारी भयो, उतापट्टि साल रुखहरू छ। त्यो पनि यता चाहिँ ढाडको वनमा चिलाउने, तेन्दु, कटुस यस्तैको रुखहरू छ। यहाँबाट देखिने दृश्य ल दामी छ। यो कुलोको पानी कलकलाउँदै एकदम कलकलाउँदै बगिरहेछ। अनि माथि यो ढाडको वन, माथि खिचौँ, अनि यता सालघारी वन, अनि लमजुङ भेग वनसार, देशी वनसार। यता आएर माथि लेकतिरको भाग हो पाथी माथिकोमा। अनि यो चाहिँ हाम्रो एरिया हो। दामी छ नि त, यस्तो स्वच्छ सफा हराभरा ठाउँमा नबसेर काठमाडौँ पनि सफा हुँदैछ, तैपनि अझै यहाँ हेर्नु धेरै धुलोमण्डो, काठमाडौँ होइन धुलोमण्डो भन्छु म त। अप्ठ्यारो बाटो छ यो बर्खा बाटो, जुत्ता लगाएको छैन, चप्पल लगाएर हिँडेँ, के अरे चप्पल लगाएको, चप्पल पनि पानीमा र हिलोमा डुबेर बिजोग भयो। यसले खुट्टाले हिँडेको छु पैदल, खुट्टा सब छिया छिया भएको छ, के गर्नु। वाह दामी हेर्दा धारा निकाल्दैछ, नुहाउनलाई नि क्या मजा छ। ओपन सावर 400 मुरी फाँटमा। यता नहरमा पानी के अरे कुलोमा पानी बगिरहेछ, वरिपरिको दृश्य। ल यो खेतको डिलडिल नाङ्गो खुट्टा हिँडिरहेको छु, के गर्नु, जुत्ता लगायो अलि हिलोमा डुबिहाल्छ, चप्पल लगायो गड्छ, नाङ्गो खुट्टा हिँड्दै एक्सर्साइज पनि हुन्छ, मसाज, मड मसाज। तर खुट्टा हिलोले खाएर बिजोग छ। अझ 3-4 दिन भयो काठमाडौँ आएर हिलोतिर, हिलोमा पानीमा डुबाएको खुट्टा हिलोले खाएको छ टन्नै लाएर। ठिक छ, काठमाडौँ गएर ट्रिटमेन्ट गर्छौँ एक हप्ता। आज फाँट घुमिहालेँ, अब फाँट घुम्ने काम सकियो, सकिन लाग्यो। अब भोलिदेखि घरको काम क्लियर गरेर एक हप्तामा फेरि काठमाडौँ फर्किनुपर्छ। काठमाडौँ पनि त्यस्तै सरसफाइ बाँकी नै होला। अब यो बिचमा मकैबारी छ, रोप्ने नरोप्ने थाहा छैन, सायद रोप्नुहुन्छ होला। यो ओस्ती बारको ओस्ती दाजुभाइहरूको खेत, यो बिचबिचमा रोप्दैछ बिचरा। यो मकै नपाकेर होला, मकै त पाकेको छैन, तर मकै रोपेपछि त सर्छ होला, धान पनि रोप्छ होला, रोप्नु त। ल दामी छ नि त, वाह। यी कुलो त खै यस्तो छ, के हो नि, खुट्टा एक्सर्साइज, खुट्टा त सब छिया छिया बनाइदिएछ, ढुङ्गा र माटोमा चिप्लिन्छ खुट्टा, के गर्ने, ढुङ्गामै पर्छ। हिँड्नु मन लाग्छ, सर घुम्ने न, काम छैन भने होला बिचरा। यी यस्तो छ खस्यो चप्पल, काम नभएको मान्छे सर खिचेर दाजुभाइहरूलाई आफ्नो देश विदेशमा काठमाडौँमै हुने दाजुभाइहरू नि वर्षमा एकचोटि नि गाउँमा आउनु न, के गर्ने अब। यो चाहिँ सेरा फाँटबाट देखिने गैरकुले ढाकुले बोरीबोट ढाडको दृश्य दामी छ ल। अब ठ्याक्कै यो सेराको डाँडामा आइपुग्नु लाग्यो म। ऊ त्यहाँ एउटा बाँदर लखेट्ने ठाउँ छारी छ, त्यहाँसम्म पुगौँ। दामी छ ल। आजको डे वाक सायद 1-2 घन्टै लाग्छ होला फाँट घुम्नलाई।
यहाँसम्म चाहिँ खेती गरेको छ। ल यो टारी खेत हो यो, तर त्यहाँबाट यहीँसम्म त पानी चाहिँ सबलाई पुगिहाल्छ। मेन जनसङ्ख्या नभएर हो खेतीपाती नगरेको। गाउँमा बुढाबुढी र केटाकेटी बाहेक कोही छैन, अनि के गर्ने, कसले गर्ने खेतीपाती गर्ने? जनसङ्ख्या हुनु पऱ्यो नि। यहाँदेखि जाने बेसीमा रहेको सेरा डाँडाको यो शीतलपाटी एउटा छत लगाइदिएछ, सानो बस्ने चेयर बनाइदिएछ। मकै लाउँदाखेरि यहाँ बाँदर कुर्ने ठाउँ र घाम चर्को लाग्दा आराम गर्ने ठाउँ, यी बेन्च माथि टिल्ली छाइदिएछ। एकछिन आराम गरौँ, यताबाट हेरौँ न के के देखिन्छ। यो चाहिँ बडारी डाँडा हाँसे सुब्दारको मेन। यो सबै हेर्दा काँस फुलेर बिजोग। त्यहाँदेखि यो सिम्पानी, यो हाम्रो यो गर्नु त गरे खासै खेती होला छैन। अब कति त छोडिदिइहाल्छ त्यतिकै। यो टारी पनि गरिहाल्छ गर्नु त, यति त रोपिदिइहाल्छ। माइलो बाउ, ठुलो बाउ, माइलो बाउ र मेरो बाउ कान्छा, हामी तिन बाउहरूको खन्डा हो यो। यहाँदेखि यसरी यहाँसम्म, अनि यता पनि छ अझै यो सिम्पानी। अनि यतापट्टि टारी, टारी भन्छ यो सेरा टारी। अन्त किसिन दाईको घर उता, तारा भान्जीको घर त्यहाँ एरिया, उता लमजुङ भेग। खेती त्यो पछि रोपेर क्या अलि राम्रो भएन त्यो खेत त्यहाँ, किन हो गङ्गटेमा जस्तो कालो भएन। चेपे खोला त्यहाँ छ, अनि जाउँ। यो चाहिँ सेरा डाँडामा रहेको भ्यू पोइन्ट, शीतल पार्टी बनाइदिएको छ एउटा। यहाँ सबैले अब यहाँदेखि उँधो बेसी र माथिल्लो के अरे गाउँ घर गाउँ पनि देखिन्छ सबै। बाँदरहरू आयो भने खेद्ने, अनि थाकेर खेतमा थाकेर शीतल चाहियो भने पहिला सिमलको रुख थियो, अहिले छैन। यही शीतल छरीमा आएर बस्ने। अहिले त अलिक घाम पनि अलि मलिन लागेको छ। लमजुङ भेगको यो दृश्य भन्सारको। यो शीतल पार्टी पनि खिचिदिउँ न अब, टन्न फोटो खिचेर लैजाउँ, भिडियो खिचौँ, फोटो खिचौँ। दामी छ सिन, वाह मजा आयो। 400 मुरी आउने धानको फाँटमा यो सब हेर खेती छैन यहाँ। यो डाँडादेखि उँधो केही लाउँदैन, यत्रो छ यहाँ, कति 20 25 30 घरको जग्गाहरू छ यहाँ। तलपट्टि ऊ चेपे खोला त्यहाँ, चेपे खोला यो भयो, चेपे खोला पुल त्यहाँ छ। उता लमजुङ र गोर्खाको जोड्ने पुल। यत्रो बारी त अब बाँझो छ, अनि कहाँबाट 400 मुरी धान आउँछ त? यहाँ यो डाँडाबाट माथि मात्रै हो अलिकति लाउने, त्यो पनि बिचबिचमा सब लगाएकै छैन, खाली छ। अनि 400 मुरी आउँछ त? 40 मुरी, 400 मुरी आउने ठाउँमा 40 मुरी आउँछ, 10%। त्यही पनि बल्ल बल्ल मोरा मुस्किलले रोपेको छ बिचराहरूले। यस्तो छ कि पत्ता लिएर गएको छ पानी, के भने यहाँ भुवाङ परेको छ नि त, यस्तो यस्तो भुवाङ पर्छ अनि टालिदियो पो नि, पानी यदि सबै तल जान्छ मुसाको पल, अनि खेतमा पानी बस्दैन, अनि कहाँ खेती हुन्छ नि? पानी भइदियो त हो नि, माथिबाट पऱ्यो भने ठिकै हो, नभए अब बगेको पानी त भुवाङ परेर भुवाङबाट जान्छ, खेती केही हुँदैन। ल यो चाहिँ सेरा फाँड है, यो सेरा फाँडै हो, तर छैन, सब यस्तो काँच फुलेर बसेछ। हेट सेराको सिमलको रुख भएको ठाउँ आइपुग्नु लाग्यो। पहिला गाईबस्तु हेर्दाखेरि बाजी बराजु बाउहरूसँग गाईबस्तु हेर्न आउँथे, गाई भैँसी बाख्रा भेडा। यो खेतको डिलडिल हिँड्यो कि बाटो छैन, खेतमा हिँड्यो सब खुट्टा डुबेर के अरे हिलै हिलो भएर चिप्लेर हुँदैन नि त। गह पनि धानको बोट पनि मारिदिने, छेउछेउ हिँडेको लन्ठ्याङ र मन्ठ्याङ भएको छ। ठिक छ, पानी मजासँग अहिले पुगेछ। यो अलि धाम नजिक मुलुको नजिक भएर बिचबिचमा यत्रो ठुल्ठुलो ढुङ्गा छ, अब के ब्लास्ट गरेर उडायो नि, अब ब्लास्टको चिज पनि पाउँदैन।
ल वाह, छेउछेउ घुमौँ अनि बोरीबोट ढाकुले घुमेर ओडारे। ओडारे चाहिँ म जन्मेको ठाउँ, म घरमा जन्मे होइन नि, म त ओख्रेनी सिम्लेको ओडारे भन्ने ठाउँमा यहाँ खेत रोप्न आउँदाखेरि पाएको अरे म। त्यहाँ त एक्लै बाहिर बाहिर देश विदेश नि घुमेँ, घर गाउँमा नि यसरी एक्लै घुम्न एकदम इच्छा लाग्छ, सोख हो मेरो ट्राभलिङ। ल दामी आएको छ। यहाँ बसेर अब एकचोटि यहाँ खेती लागेन यो डाँडामा, एकछिन हेरौँ न के छ। यहाँबाट त हिलो छ कि हौ, त्यो डाँडाबाट हेर्नु पऱ्यो। ठ्याक्क सिमल रुख थियो यहाँ, अहिले सिमल रुख छैन। यो तल के भन्छ बिरौटा क्यामुनी, ए क्यामुनी त उता होला, यो त के भन्थ्यो नाम पनि बिर्सिहाल्यो त, खेतबारीको नाम पनि। क्यामुनी भन्ने त उता यो डी डाँडाभन्दा पछाडि होला। एउटा त गैरी, यो तल गैरी खेत, ऊ खोलाको माथिसम्मै छ। त्यो अलि नहरले पानी लैजाने उयो रहेछ। खर्नेको बोट भयो। यताबाटै घारी घारी जाउँ अब, आइहाल्यो। अब के गर्नु खै, यस्तो त घारी है तेरिका सर्पले सर्पभन्दा मार्छ यार। है तेरिका स्याँ स्याँ यस्तो घारी घारी हिँडेको छ यार। फेरि खुट्टामा चप्पल छैन, लायो अड्किहाल्छ, बुट लाएर आउनु पर्ने, बुट लगाइएन, त्यत्तिकै हिँडेको छ। खुट्टा सब छिया छिया बनाइदियो। त्यो जुत्ता लगाएको खुट्टा, जुत्ता मोजा लगाएको खुट्टा। ल यहाँबाट देखिने दृश्य, वाह, उता पिपल बोट छ। सिम्लेकी 400 मुरी फुट होइन फाँट भन्थ्यो, अहिले त 40 मुरी फाँट भन्नु पऱ्यो। अब यति गरेको यहाँ यो डाँडादेखि माथि मात्रै, तल त छैन खेती नै। यो सिमल बोट भन्थ्यो के अरे, यो सेराको सिमल बोट छैन, सिमल बोट अहिले। यहाँबाट देखिने लमजुङको दृश्य, त्यसपछि हाम्रो सेरा फाँट, यो माथिको दृश्य। अहिले माथिबाट तल खिचेँ त अहिले तलबाट माथि, माथि गङ्गटे, यता आएर बोरीबोट, फेरि तल आएर ढाकुले ढाप। अहिले खिचौँला है त, दामी आएको छ ल। योभन्दा अगाडि ढाकुले ढाप, एकदम ढाप, 2 फिट 3 फिट तलसम्म हिलो हुन्छ। खेती पनि धान पनि एकदम अरू ठाउँमा भन्दा यहाँ धेरै हुन्छ। एक हलको मेलामै 5-10 मुरी फल्छ होला। दामी खेत हो नि यो। काठमाडौँमा कति पैसा पाउँथ्यो, अब के गर्नु, गाउँमा खेती गरेर खानु पनि सकेको छैन। ए हिलो हिलो यो ढाप, नामै ढाप, खेतमा गयो भने डुब्छ। हेर त पानी कहाँबाट पत्ता लिएर यसरी निस्किया। ल ढाकुले ढापमा आइपुग्नु लाग्यो होला। यहाँ ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गामा यसो खिचौँ, ठुलो ढुङ्गाबाट यो ढापको एरिया दामी सिन आएको छ ल। सिम्लेको मेन खेत यो फाँट, ओख्रेनी सिम्ले फाँट, चासमुरी फाँटको मेन खेत गए खेत हो यो ढाकुले ढाप। सबभन्दा धेरै उत्पादन हुने बारी यही नै हो, मेन बारी। त्यसपछि गङ्गटे मेन मूल भएको ठाउँ। त्यसपछि सेरा त अब अलिकति खासै सेरामा त फल्दैन, उता सिम्पानी भन्ने अलिक ढाप भएको त्यो त फल्छ बढी। अनि मेन भयो यो एरिया ढाकुले ढाप एरिया, अनि गङ्गटे सिम्पानी, यो तिन ठाउँमा चाहिँ दामी फल्छ।
दामी सिन आयो है, फोटै फोटो खिच्नु पऱ्यो। के गर्नु,